अहिले हाम्रो नानी साहिल सिङ सुनवारले जुन प्रस्तुति गर्नेछ, हाम्रो मदन ओझा सरको शब्द अनि हाम्रा विनोद स्याङ्देन सरको सङ्गीत अनि स्वरमा म त सत्य सत्य भन्छु। यो गीत एकदमै कठिन र नानी भर्खरै भर्खरै अहिले जुन जिटिए आइडल चलिरहेको छ र सदर वानमा जिटिए आइडलको, सदर वानमा नानी साहिल समष्टिको चाहिँ आइडल बनिसकेको छ। त्यस पश्चात मैले नानीलाई यो गीत म त सत्य सत्य भन्छु, यो गीत तिमीले गाउनु सक्छौ कि सक्दैनौ, यो कोसिस गर्ने भनेर भन्दाखेरि हजुर गुरुआमा म कोसिस गर्छु भने पश्चात नानीलाई मैले दुई पङ्क्ति चाहिँ यो गीत गाउनै पर्छ, किनभने यो गीतले नै हाम्रा मदन ओझा सरलाई शब्दकार भनेर परिचय गराएको हो र उहाँलाई यो गीतले नै मदन ओझाको जुन गीत लेखन छ त्यसको मापदण्ड पनि यसै गीतले तय गरेको हो भनेर मलाई मदन ओझा सरले पनि भनिसक्नु भएको थियो। र नानीलाई यो गीत एक स्थायी एक अन्तरा मात्रै यो नानीले यहाँ प्रस्तुत गर्नेछ।